आगामी बजेट र उद्योगी एवं व्यवसायी का साझा मुद्दा विषयक अन्तर्क्रिया कार्यक्रम जुन आज आर्थिक बजार.कमले जुन कार्यक्रम आयोजना गर्यो त्यसको लागि अध्यक्ष लगायत कार्यसमिति सबैलाई सर्वप्रथम त धन्यवाद प्रकट गर्न चाहन्छु। हामी यति बेला सबैभन्दा महत्त्वपूर्ण कुरा बजेट जुन विनियोजित बजेट बन्दैछ, हाम्रो 15 गतेलाई बजेट आउँदैछ, सरकारको बजेट, आर्थिक बजेट। त्यो बजेट आउने पूर्व सन्ध्यामा आज यो कार्यक्रम आयोजना गरिरहँदा पक्कै पनि आज हामी यहाँ बसेर गरेका छलफलका विषयहरू त्यहाँ त्यस बजेटमा पनि पर्नेछन् र त्यसलाई पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने हामीले आज सोचेका छौँ। किनभने आज यो कार्यक्रम आयोजना गरिरहँदा 3 दिन पछिको कार्यक्रममा पनि यो विषयहरूले प्रवेश पाउने अपेक्षा लिएका छौँ। सर्वप्रथम त नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको महासचिवको रूपमा म उपस्थित भएको छु। नेपाल राष्ट्रिय व्यवसाय महासङ्घ आजभन्दा 2074 सालमा जन्मिएको संस्था र साना तथा मझौला व्यवसाय जुन चाहिँ सटर व्यवसाय, विशेष गरी सटर व्यवसायहरूको आवाजलाई राष्ट्रिय स्तरसम्म र विभिन्न निकायसम्म पुर्याउनको लागि यो महासङ्घ स्थापना भएको हो। यो स्थापना भइरहँदा यति पछिल्लो समयमा जुन किसिमको देशको आर्थिक अवस्था बन्दै गयो त्यसले हामी व्यवसायहरूलाई अप्ठ्यारो अवस्था सिर्जना गरिरहेको छ। हामीले भोग्दै आयौँ लामो समयको सशस्त्र द्वन्द्व, देशमा भएको आर्थिक सङ्कट, आर्थिक नाकाबन्दी, 2072 सालको विनाशकारी महाभूकम्प, त्यसै गरी कोरोनाको कहर, विभिन्न किसिमका आन्दोलन, विभिन्न नाममा हुने आन्दोलन, व्यवस्थाका नाममा हुने आन्दोलनबाट सबैभन्दा पहिला प्रताडित भयो त व्यवसायहरू नै प्रताडित भयो। त्यो प्रताडित व्यवसायहरूलाई माथि उठाउनको लागि पनि आउने बजेट पक्कै पनि त्यसको लागि कोसेढुङ्गा साबित हुनुपर्छ। किनभने यति बेला सबैभन्दा ठुलो र सबैको विश्वास सहितको एउटा आम जनताको, आम भोटरको विश्वासबाट बनेको सरकार छ र यतिखेर एउटा दिग्गज व्यक्तित्व यतिखेर अर्थमन्त्री हुनुहुन्छ। उहाँले पक्कै पनि व्यवसायको आवाज र जसले थायी करदाता व्यवसायहरूलाई हामी थायी करदाता भन्छौँ, जसले थायी रूपमा हामी कर तिरिरहेको हुन्छ र आफ्नो औपचारिक व्यवसाय जुनलाई प्यानमा दर्ता गरेर होला, भ्याटमा दर्ता गरेर, विभिन्न निकायहरूमा दर्ता गरेर आफूलाई व्यवसाय गरिरहेको हुन्छ। त्यो निकायहरूले आज व्यवसाय गरिरहँदा देशमा अर्थतन्त्रलाई चलायमान गराइरहेको छ। यस्तो अर्थतन्त्रलाई र यस्तो अर्थतन्त्रको पक्षमा काम गर्ने व्यवसायहरूलाई चाहिँ पक्कै पनि अहिलेको सरकारले संरक्षण गर्नेछ, बचाउनेछ र भोलिको दिनमा यी व्यवसायहरूलाई थप ऊर्जावान तरिकाबाट अगाडि बढ्नको लागि सहयोग गर्नेछ भन्ने विश्वास लिएका छौँ। हामी यतिखेर प्रतिस्पर्धात्मक बजारमा छौँ। विश्वको बजारसँग नेपालको बजार पनि प्रतिस्पर्धा गर्नुपर्छ। त्यसको लागि आवश्यक अघि धेरै कुराहरू आइसक्यो, प्रविधिका कुराहरू छ, प्रणालीका कुराहरू छ, प्रविधि प्रणालीलाई जोडेर पनि हाम्रो अहिलेका नयाँ ग्याजेटका कुराहरू छ। यी सबै चिजलाई जोडेर हाम्रा व्यवसायहरूलाई विश्व स्तरको व्यवसाय बनाउन सक्नको लागि सरकारले एउटा योजना, क्रमबद्ध योजनाको रूपमा अगाडि लानुपर्छ जस्तो हामीलाई लाग्छ। हामीलाई थाहा छ यति बेला लगभग 1.5 लाख जति व्यवसायहरू कालो सूचीको घेराभित्र पर्नु भएको छ, जसलाई हामी फर्काउन सकिरहेका छैनौँ। भनौँ भने सरकारले चाहँदा ती कालो सूचीहरू पुनः व्यवसायमा फर्किने अवस्था छ। ती व्यवसायहरू पुनः व्यवसायमा फर्केर डुबेको, ब्याङ्कलेबाट कर्जा लिएर डुबेका मान्छेहरूले पुनः व्यवसायमा फर्केर ती ऋण तिर्न सक्ने अवस्था छ र त्यसबाट भएको आर्जन जुन ब्याजको रूपमा आम्दानी होला अथवा व्यवसायको रूपमा आम्दानी होला, त्यसको माध्यमबाट सरकारले कर प्राप्त गर्छ। त्यो कर राजस्व पुनः थप प्राप्त हुने अवस्था छ त्यति बेला र त्यो व्यवसाय पुनः व्यवसाय फर्किरहँदा उसको आत्मबल र उसका परिवार आज जुन सडकमा पुगेको छ त्यो सडकबाट पुनः व्यवसायमा फर्किन्छ भन्ने विश्वास सरकारले लिनुपर्छ र भोलिका दिनमा तिनलाई पनि संरक्षण गर्नु दायित्व सरकारले पनि बुझोस् भन्ने कामना हामी गर्दछौँ। यति बेला अहिलेको यो जुन मध्यपूर्वमा भएको जुन द्वन्द्व छ, द्वन्द्वको कारणले गर्दा वस्तुहरूको मूल्य अभिवृद्धि स्वाभाविक छ। किनभने यतिखेर यो पेट्रोलियम पदार्थको मूल्य अभिवृद्धि भइरहेको र यतापट्टि डलर पनि वृद्धि भइरहँदा वस्तुमा प्रत्यक्ष रूपमा त्यसले असर पारेको छ र उत्पादन महँगो भइरहेको छ। बजार यतिखेर कतिपय वस्तुहरू सर्टेजको अवस्था छ, कतिपय अवस्थाहरूलाई नियमित रूपमा वस्तुहरू बजारमा आइरहेको छैन, त्यसले पनि बजार भाउ अझ माथि उठिरहेको छ। यसले गर्दा यो बजार भाउलाई सन्तुलन गर्नको लागि पनि कूटनैतिक पहल सरकारबाट हुनुपर्छ भन्ने मान्यता नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको रहँदै आएको छ र रहि नै रहनेछ। हामी यतिखेर यस्तो अर्थतन्त्रलाई चलायमान गर्ने निकाय जुन व्यवसाय, सटर व्यवसायहरू छन्, साना व्यवसाय, सानादेखि साना व्यवसायहरू हाम्रा सदस्य छन् र ती सम्पूर्ण देशभरिका व्यवसाय जुन देशभरि रहनुभएका साना साना आफूले साना कुटीर उद्योग गरेका होला, घरेलु उद्योग होला, सबै व्यवसायहरूलाई एउटा प्रतिनिधित्वमूलक तरिकाबाट नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले अगाडि बढिरहेको छ। हाम्रो अर्थतन्त्र भनेको आयातमुखी अर्थतन्त्र, आयातमुखी अर्थतन्त्र भइरहँदा हामी कुनै पनि वस्तुको हाम्रो हातमा छैन, आयातमा निर्भर रहन्छौँ, जसले गर्दा हामीले आफ्नो वस्तु आफै उत्पादन गर्ने अवस्था सिर्जना हुन नसक्दासम्म हाम्रो अर्थनीतिले एउटा सही बाटो दिँदैन। जस्तो अहिले भर्खर यहाँ घरेलुको कुरा पनि आयो, डेरीका कुरा आयो, यस्ता उद्योगहरू जसले आफ्नो सानो सानो उद्योग भए पनि देशको अर्थतन्त्रमा ठुलो टेवा पुर्याइरहनु भएको छ, यस्ता उद्योगहरूलाई चाहिँ यावत उद्योगहरूलाई चाहिँ संरक्षण सरकारको दायित्व हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ र आफ्नो कर्तव्य बोध गरेर बजेट र कार्ययोजना बनाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। हामीले यतिखेर सबै कुराहरूलाई समेट्दै हामीले एउटा 10वटा जति हामीले अहिलेका कर, किनभने सम्पूर्ण सटर व्यवसायहरूले आफ्नो करलाई चाहिँ कसरी अपेक्षा गर्छन्, समयअनुसार कर चाहिँ कसरी चाहिँ पुनरावलोकन होस् भन्ने सुझावहरू चाहिँ को रूपमा पनि मैले यहाँ राख्न चाहेँ, किनभने यो मिडिया मार्फत पक्कै पनि पर्सि भन्ने बजेटमा यी विषयहरूमा पुनः विचार गरेर, किनभने यो विषय हामीले अर्थ मन्त्रालयमा पनि पुर्याएका छौँ, उद्योग वाणिज्य मन्त्रालयमा पनि यो विषय पुर्याएका छौँ र विभिन्न निकायहरू जस्तो वाणिज्य विभागमा पनि यो विषयहरू पुगेका छन् भने अन्तर्राष्ट्रिय कार्यालयमा पनि पुगिरहेका छन्। सम्पूर्ण अर्थ मन्त्रालय अन्तर्गतका र वाणिज्य अन्तर्गतका सम्पूर्ण कार्यालय निकायहरूमा पुगिरहँदा पनि यो विषयलाई पुनः यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले सबैभन्दा पहिला त हाम्रा आर्थिक कारोबारहरू गरिरहँदा, सम्पूर्ण गतिविधिहरू गरिरहँदा सबैभन्दा पहिला प्रणालीगत रूपमा एकद्वार प्रणालीलाई कायम राख्नुपर्छ भन्ने मान्यता जुन अहिलेको सरकारले पनि यसलाई नीतिगत रूपमा लिएको छ, यसलाई चाहिँ व्यवहारिक तरिकाबाट र सबैले स्पर्श गर्न सक्ने खालको किसिमलेबाट यसलाई कर प्रणालीलाई एकद्वार कर प्रणालीको रूपमा स्थापित गरियोस् भन्ने हाम्रो माग छ। त्यसै गरी पानको कारोबारलाई यतिखेर वस्तुमा 50 लाख र सेवा र वस्तु चाहिँ जोडिएको व्यवसायमा चाहिँ 50 लाखको के सरी 30 लाखको चाहिँ जुन किसिमको थ्रेसहोल्ड राखिएको छ, यसलाई 50 लाखलाई 2 करोड र 30लाई 1 करोड गराउन पर्छ भन्ने मान्यता किन छ भने हामी काठमाडौँमा व्यवसाय गर्ने मान्छे मात्रै छैनौँ, काठमाडौँमा व्यवसाय गर्नेलाई त झन् अप्ठ्यारो छ, किनभने अब काठमाडौँमा व्यवसाय गर्ने मान्छेले 30 लाखभित्र बसेर कसरी चाहिँ कारोबार गर्ला, कसरी उसले भाडा तिर्ला, कसरी चाहिँ हाम्रो कर्मचारीलाई चाहिँ तलब सुविधा दिन सक्ला, यो विषयमा पनि सरकारले मनन गरेर अहिलेको अवस्थामा हाम्रो यो के अरे यो थ्रेसहोल्डलाई बढाएर यो 50बाट 1 लाखले पनि हुँदैन, 2 करोड, 1 करोडले पुग्दैन, 2 करोड जति गराउन सकियो भने बल्ल सम्पूर्ण प्यानमा कारोबार गर्ने र त्यसलाई चाहिँ सही ट्र्याकमा आएर व्यवसाय गर्छन् भन्ने मान्यता हाम्रो रहेको छ। त्यसै गरी अहिलेको वर्तमान मुद्रास्फीति र व्यवहारिकताको आधारमा जुन किसिमको कर छुटका कुराहरू छ, कर छुटमा अविवाहितको लागि 8 लाख र विवाहितको लागि 10 लाख गरियोस् भन्ने हाम्रो माग किन रहेको छ भने हिजो 5 र 6 थियो, अहिले हामी त्यसलाई बढाएर 8 र 10 को माग हामीले गरिरहेका छौँ। अनि हामीले व्यवसायहरू दर्ता गर्नको लागि र सम्पूर्ण व्यवसायहरू जसले अनौपचारिक व्यवसायभित्र रहनुभएका छ उहाँलाई पनि औपचारिक अर्थतन्त्रभित्र जोड्नको लागि र उहाँहरूलाई पनि हामीले निःशुल्कमा व्यवसाय दर्ता गर्ने वातावरण हामीले गराउनुपर्छ। यतिखेर उद्योग दर्ता गर्नको लागि निःशुल्क भनिरहँदा व्यवसाय दर्ता गर्न पनि सम्पूर्ण निकायमा चाहिँ निःशुल्क गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। त्यसै गरी हामीले यतिखेर कर त हामीले सम्पूर्ण निकायले तिरिरहेको छ, कसैले कम तिर्यो होला, कसैले बढी तिरिरहेको होला, तर त्यो कर तिरिरहँदा उसले प्रत्यक्ष लाभ त्यसबाट के प्राप्त गर्यो, सरकारले मैले तिरेको करबाट प्रत्यक्ष लाभ के प्राप्त गर्न सक्यो, त्यो विषयमा पनि सरकारले चाहिँ एउटा यतिसम्म अथवा यो किसिमको व्यवसाय गरेर यसरी कर तिर्नेको लागि यो सुविधाको रूपमा यसरी सुविधा प्रत्यक्ष रूपमा सुविधा चाहिँ जनताले महसुस गर्ने गरेर सुविधा प्राप्त गर्न सक्यो भने पक्कै पनि को मान्छेले कर तिर्दैन र आफ्नो एउटा स्वावलम्बी बन्ने आधार बनोस् भन्ने पनि मैले यस विषय यहाँ राख्न चाहेँ। र हामीले घर भाडाका कुराहरूमा धेरै ठाउँबाट बोलिरहेका छौँ। घर भाडा हाम्रो वैज्ञानिक घर भाडा हुनुपर्छ भन्ने मान्यता राखेका छौँ। यसलाई एउटा पेचिलो विषय बनाएर अलिकता केही न केही होमवर्क गरेर सरकारले घर भाडालाई कसरी चाहिँ नियमन गर्न सकिन्छ, किनभने एउटा व्यवसाय सामान्य व्यवसाय सञ्चालन गर्छ, त्यो व्यवसाय सञ्चालन गरिरहँदा उसलाई भर्खरै उसले व्यवसाय सुरु गर्न खोजेको हुन्छ, अर्को नयाँ मान्छे आएर उसले के गर्छ, उसले अहिले 1 लाख रुपियाँ भाडा तिरिरहेको ठाउँमा म 2 लाख रुपियाँ दिन्छु, तेरो पसल खाली गर भनेपछि घरबेटीले लोभ हुन्छ सबैलाई। व्यवसाय हो, एउटा प्यानो दर्ता छैन तर व्यवसाय व्यवसाय हो, तर त्यो उसले पनि के गर्छ भने आफ्नो लाभको पछि लाग्दा त्यो व्यवसाय त्यहाँबाट भाग्नुपर्छ, उसले आफ्नो ऊ प्रताडित हुन्छ। त्यसकारण राज्यले त्यस्ता चिजलाई पनि संरक्षण गर्नुपर्छ, त्यसका विषयमा पनि बोल्नुपर्छ भन्ने हाम्रो मान्यता छ। र हामीले पछिल्लो क्रममा यो चाहिँ महिला सहुलियतको नाममा, विभिन्न सहुलियतको नाममा ऋणहरू उपलब्ध, सरकारले ऋण मार्फतबाट ऋणहरू उपलब्ध भइरहेको थियो, त्यसमा अहिले कटौती भएको छ। त्यसलाई चाहिँ पुनः मलाई लाग्छ हामीले महासङ्घले पनि उठाउने गरेको छ, यो चाहिँ स्थानीय सरकार मार्फत 25 लाखसम्मको ऋणको व्यवस्था गर्न सक्यो भने स्थानीय सरकारले नै सिफारिस गरोस् त्यस्ता व्यवसायहरूलाई र तिनलाई चाहिँ बिना कोल्याट्रलको ऋण उपलब्ध गराएर तिनलाई पुनः व्यवसायमा फर्किने वातावरण। कतिपय व्यवसायहरू यो विभिन्नको अवस्था मैले अघि नै भनिसकेँ, यो अहिलेको विभिन्न किसिमका कर देखियो, यो कहरले गर्दाखेरि व्यवसाय छोड्नुपर्ने अवस्था छ, तीलाई पुनः व्यवसायमा फर्काउनको लागि पनि यो किसिमको अवस्था हुनुपर्छ भन्ने मान्यता हामीले देखिरहेका छौँ। यता एमआरपीको कुरा पनि आइरहेको छ। एमआरपीको विषयमा हामीले अलिकता साझा धारणा नै बनाउनु पर्ने अवस्था भइसकेको छ, किनभने सरकारले एमआरपी जसरी पनि लगाउने भनेर सोच बनाइरहँदा एमआरपीको कसरी लगाउने भन्ने विषयमा बाटो नदेखाएर एउटा पसल, सामान्य पसल, एउटा 2-4 लाखको लगानी गरेको व्यवसायको पसलमा आएर एमआरपी खोइ भनेर प्रश्न गरिरहँदा उसले त्यो एमआरपी कसले लाउने हो? सबभन्दा पहिला हामीले सबैले बुझेको कुरा हो, तर त्यसलाई नबुझे जस्तो सरकारले गर्छ। किनभने सबभन्दा पहिला उद्योगी र आपूर्तिकर्ताले त्यसको एमआरपी लाउने हो र त्यही एमआरपीमा त्यस वस्तुको एमआरपीमा यदि चाहिँ कसैको अधिकार हुन्छ भने उत्पादक र आयातकर्ताको हुन्छ। उत्पादकले आयातकर्ताले लगाएको एमआरपी तलसम्म चाहिँ एउटा चाहिँ सामान्य एउटा कस्टमरले चाहिँ प्राप्त गर्ने एमआरपी त्यहीभित्र रहने तरिकाले रणनीतिक योजनाहरू अनुसार अगाडि जानुपर्छ। कतिपय कुरा केही समय अगाडि नाकामै भन्सारमै सामानहरू रोकेर पनि राखियो, केही धेरै लामो समय 15-20 दिन भन्सारमा सामान रोकेर यो एमआरपी नलगाएसम्म सामान चाहिँ भित्र्याउन नदिने अवस्था भइसकेपछि त्यसलाई चाहिँ तत्कालको लागि ल्याप्चे लगाएर हुन्छ कि के गरेर हुन्छ, व्यवसायले त्यो वस्तु ल्याएर गोदाममा लगेर ती वस्तुहरूमा एमआरपी लाउने निर्णय गर्यो। त्यो एउटा चाहिँ एउटा बाटो खोल्ने मात्रै काम भएको छ। तर बाटो खोलिरहँदाखेरि पनि आखिर यो चिज सही हो कि होइन भन्ने कुरा चाहिँ सरकारले विचार गर्नु पर्यो र अहिले यो रिटेल व्यवसायीहरूको पसलमा गएर चाहिँ एमआरपी खोइ भनेर प्रश्न नगरौँ, किनभने एमआरपी अस्तिबाट लाउन थालिएको छ। हो, यो कानुन योभन्दा अगाडिको 72 सालको कानुन हो, यो कालोबजारी कानुनदेखिको यो कानुन बन्दै आए तापनि यसलाई चाहिँ हामीले अहिले कार्यान्वयन गरिरहँदा कार्यान्वयन तत्कालै कार्यान्वयन गर्ने, तत्कालै कारवाही गर्ने वातावरण हामीले पक्कै पनि गराउनु हुँदैन। उनीहरूलाई एउटा समय दिनुपर्छ, रिटेलको लागि एउटा समय हुनुपर्ला, एउटा डिस्ट्रिब्युटरको लागि एउटा समय हुनुपर्ला, आयातकर्ता उत्पादकको लागि गर्नुपर्ला। तत्काललाई मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा एउटा उद्योगबाट एमआरपी सुरु गरेर बिस्तारै यसलाई चाहिँ कार्यान्वयनको पक्षबाट अगाडि लैजाँदाखेरि यसले चाहिँ एउटा मूर्त रूप लिन्छ जस्तो मलाई लाग्छ। यहाँ हामी देखिरहेका छौँ यो कम्पनीलाई जुन किसिमको आयकरको प्रोप्राइटरसिपको मा र कम्पनीकोमा चाहिँ जुन किसिमको कर लाउने सिस्टम छ, त्यो करमा पनि एउटा सामान्यता, एउटा समान हुनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। र एमआरपी लगाउनुभन्दा पहिला सरकारले आफ्नो नीतिगत रूपमा पनि आफूलाई सोच बनाउनुपर्छ, बदल्नुपर्छ भन्ने हाम्रो मान्यता छ। किनभने यो अनुगमनको नाममा तर्साउने भन्दा पनि उनीहरूलाई त एउटा व्यवस्थित तरिकाबाट कसरी चाहिँ सिस्टमेटिक बनाएर अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले ध्यान दिनुपर्छ। हामीले एउटा वस्तुको मूल्य तय गरिरहँदाखेरि पनि एउटा एमआरपी राखिरहँदा पनि सबभन्दा पहिला भन्सारका कुराहरू आउँछन्। भन्सारले चाहिँ के अरे जति को मूल्यमा त्यो वस्तु चाहिँ निर्यात भएको छ त्यसैमा यथार्थ मूल्यमा र जुन किसिमको मूल्यको चाहिँ मूल्य राख्दाखेरि पनि त्यसको कर लगाउँदाखेरि पनि व्यवहारिक तरिकाबाट कर लगाउन सकियो भने मात्रै अहिलेको यो दरबन्दी मिलाउन सकियो भने मात्रै अहिलेका व्यवसायहरू एमआरपी राखेर वस्तु बिक्री गर्न सक्ने अवस्था हुनसक्छ। अहिलेकै अवस्थामा धरपकडकै आधारमा चाहिँ भोलि एमआरपी लगाएर त्यसको व्यवहारिकता हुँदैन र त्यो लामो समय दिगो रहन्न, यसबाट प्रताडित मात्रै हुने हो, देशले अर्थतन्त्रमा आर्थिक टेवा पुर्याउन सक्छ जस्तो लाग्दैन। मैले आफ्ना विषयहरू यति नै राखेँ र आजको यस कार्यक्रममा यहाँले आमन्त्रण गर्नुभयो, केही शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक कमिटीप्रति धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।